स्वागत छ सुशीलाजी हजुरलाई।
हजुर, धन्यवाद।
पक्कै पनि एकदमै प्रतिभाशाली हुनुहुन्छ, स्वरको धनी हुनुहुन्छ, त्यसमा पनि तपाईँको कला गलाले एकदमै छाएको छ। सम्भवतः भन्नुपर्छ तपाईँलाई के के गर्न मनपर्छ सुशीलाजी?
मलाई अभिनय र गीत एकदमै मनपर्छ, गर्न पनि मनपर्छ।
अभिनयको अलावा तपाईँले अभिनय बाहेक अरू के गर्नुहुन्छ? पढ्नुहुन्छ या त कुनै पनि आफ्नो त्यो खाली समयमा केमा म्यानेज गर्नु भएको छ भनेको?
ए, यस्तै हो, अब हल्का हल्का पढ्ने अनि त्यसै गरी गीत अभिनय गर्छु है।
कस्तो कस्तो अभिनय गर्नुहुन्छ?
अभिनय चाहिँ म समाजमा भएका घटनाहरूलाई नै अभिनय मार्फत प्रस्तुत गर्छु है।
पक्कै पनि समाजमा भएका घटनाहरूलाई एकदमै आफ्नो अभिनय मार्फत चाहिँ आफ्नो समाजमा घटेका घटनाहरूलाई चाहिँ अभिनयबाट नै दर्शाउने गर्नुहुन्छ है।
हजुर।
एकदमै अभिनय गर्न आउँछ होला नि त है हजुरलाई। अब यति भनिसकेपछि त अभिनय गर्न आउँछ कि भन्दा पनि अभिनय गर्न सक्नुहुन्छ है हजुरले। एकदमै कुनै पनि घटनालाई समावेश गरेर चाहिँ तपाईँले आफ्नो प्रतिभालाई चाहिँ आफ्नो प्रस्फुटन गर्न सक्नुहुन्छ है।
हजुर, त्यति त आउँदैन, हल्का हल्का अब आउँछ है।
पक्कै पनि सुशीलाजी आफ्नो समाजमा घटेका घटनाहरूलाई आफ्नो प्रतिभाबाट एकदमै समाजमा एउटा सक्रिय रूपमा पनि त दिन सकिन्छ होइन र?
हजुर।
एकदमै तपाईँको त्यो प्रतिभालाई चाहिँ आज हामी राख्नेछौँ श्रोताहरू माझमा, एकदमै दर्शकहरू माझमा है।
हजुर।
सुरु गर्न सक्नुहुन्छ आफ्नो प्रतिभालाई।
हस्, हुन्छ। म आज कति दिन कति वर्षपछि घर आउन पाउँदैछु। मेरो आमा म डाक्टर बनेको थाहा पाउँदा कति खुसी हुनुहुन्छ होला। र घर पनि आइपुग्यो। अरे दाई, भाउजू नमस्ते। अनि नानी बाबु खै त? ए, अनि आमा पनि देख्दिनँ, आमा कता जानुभएको छ? किन बोल्नुहुन्न, नबोली भित्र जानुभयो त? अनि भाउजू तपाईँ पनि एकदमै दुखी भए जस्तो हुनुहुन्छ। किन म आएको खुसी लागेन तपाईँहरूलाई? हो, मैले त सोचेको थिएँ कि म यति वर्षपछि घर आउन पाउँदा मेरो दाई भाउजू मेरो आमाहरू कति खुसी हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। तर यहाँ त सबै दुखी नै देख्छु। तर दाई झन् नबोलिकन भित्र जानुभयो, आमा पनि देख्दिनँ। फेरि कहाँ जानुभएको छ आखिर त्यो त भन्नुहोस्। भाउजू किन बोल्नुहुन्न तपाईँ? काकालाई सोध्नु पर्यो, काका हाम्रो आमा कहाँ जानुभएको छ, किन कोही बोल्नुहुन्न? अरे यो तपाईँ के भन्दै हुनुहुन्छ? वृद्धाश्रममा कसले लग्यो मेरो आमालाई वृद्धाश्रममा? यो हुन सक्दिन। नाइ काका, तपाईँ झुट बोल्दै हुनुहुन्छ। कसले लग्यो मेरो आमालाई वृद्धाश्रममा? हुन सक्दिन। दाइले, अरे वाह दाइ वाह, तपाईँलाई बधाई छ। आखिर तपाईँले कहिले सोच्नु भएको छ आमा भनेको के हो भनेर? आमाले हामीलाई कसरी हुर्काउनु भयो, कसरी जन्म दिनुभयो र आज हुर्काएर पढाएर यहाँसम्म ल्याउनु भयो, त्यसको गुण कति सहजैसँग तपाईँले तिर्नुभयो होइन? अरे वाह दाइ, कति सहजै तिर्नुभयो, एकदमै खुसी लाग्यो। तपाईँलाई समाजले एकदमै महान सोचेको छ होला होइन? आफूले आफूलाई के सोच्नुहुन्छ तपाईँ? अरे भाउजू तपाईँले त पनि केही भन्नु भएन होइन? आखिर तपाईँ पनि त नारी हो, आखिर मेरो आमा पनि नारी। आखिर नारीलाई कसैले अभद्र व्यवहार गर्दा तपाईँले हेरिराख्नु भयो होइन? आखिर तपाईँको लागि नै त्यस्तै भएको भए तपाईँ के गर्नुहुन्थ्यो? आखिर मेरो आमालाई एकचोटि हजुरको ठाउँमा राखेर हेर्नु पर्थ्यो, तर त्यो सोच्नु भएन। तपाईँ के हो, नारी भएर नारीको मर्म कहिले बुझ्न सिक्नु भएन होइन? तपाईँ त नारीको नाममा कलङ्क हो भाउजू, कलङ्क। हुन त भाउजूको के कुरा गर्ने, दाइ त यस्तै छ भने भाउजू झन् अर्काको घरदेखि आएको मान्छे त हो, के सोच्थे र अर्काको बारेमा? म अरू कसैलाई नै के भन्न सक्छु र? मेरो घरका मान्छे नै यस्तै भएपछि अब मैले अब के भन्न सक्छु र? दाइ तपाईँलाई एकदमै बधाई छ। म मेरो आमालाई म पाल्छु। के मेरो आमा तपाईँको आमा होइन? के आमाले मलाई मात्र जन्म दिनुभएको थियो? के तपाईँको आमा होइन? दाइ, फेरि तपाईँको पनि त सन्तान छन्। मैले मैले के गर्नुपर्छ के गर्नुहुन्न भनेर छुट्याउन सक्नु भएन दाइ। त्यसको परिणाम पछि भोग्नुहुनेछ तपाईँले। तपाईँको पनि सन्तान छन्। के सोच्नु पर्थ्यो तर सोच्नु भएन दाइ। म पनि यस्तोको घरमा बस्नु छैन। गएँ, आइन्दा मेरो बहिनी छ भनेर कहिले नसोच्नु होला। म पनि तपाईँलाई दाइ भनेर सोच्दैन। मैले कुन शब्दले म तपाईँलाई दाइ भनेर सम्मान गरौँ? यस्तो दाइ हुनुभन्दा त नहुनु नै बेस हो। म बस्दिनँ यो घरमा, म गएँ गएँ। म मेरो आमालाई म पाल्छु। यो घरमा कहिले पाइला टेक्ने छैन। हो, कहिले पाइला टेक्ने छैन। हजुर धन्यवाद।
सुशीलाजी एकदमै मर्मस्पर्शी, एकदमै समाजमा घटेको घटनालाई एकदमै सान्दर्भिक बनाएर आफूले आफ्नो अभिनय मार्फत एकदमै प्रस्फुटन गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। रेडियो टिभी नेपाल युट्युब च्यानलमा फेरि पनि हजुरलाई स्वागत छ है सुशीलाजी।
हजुर धन्यवाद।
एकदमै तपाईँले समाजमा जुन घटनाहरू घटिरहेको हुन्छ त्यस्तो घटनालाई वास्तविक आफ्नो एउटा कलाको गलाको माध्यमबाट एउटा समाजमा उद्घाटन गर्ने एउटा छुट्टै परिभाषा, एउटा छुट्टै पहिचान गराएर चाहिँ तपाईँले एकदमै राम्रो अभिनयबाट एकदम देखाउनु भएको छ। तपाईँलाई धन्यवाद छ। यो भन्नु पर्दा पनि हजुरले एउटा समाजमा घटेका हुन्छन् यावत घटनाहरू, हाम्रो जब छोराहरू जन्मन्छन् अनि त्यसपछि छोरीहरू जन्मन्छन्, सम्भवतः छोरा चाहिँ अलिकति परदेशिनु पर्ने हुन्छ। एउटा घटनालाई तपाईँको समय सान्दर्भिक घटनालाई समय गरेर चाहिँ आफ्नो घटनालाई चाहिँ समाज गरेर गर्नुभएको छ। समाजमा यावत घटनाहरू घटेको हुन्छ। त्यसै गरी अहिले हाम्रो युवाहरू जस्तै भन्नुपर्छ हाम्रो दाईहरू समाजमा एकदमै वृद्ध आमाहरूलाई छोडेर एकदमै बाहिरिने क्रम चाहिँ एकदमै जारी रहेको छ। उहाँहरूले पैसाको एउटा या त भनौँ या त आफ्नो सङ्घर्षशील जीवनलाई अलिकति माथि खुट्किलो पहाड गर्नको लागि उहाँले चाहिँ आफ्नो वृद्ध आमा बुवाहरूलाई छोडेर परदेशिनु पर्ने एउटा त्यो बाध्यता छ। सुशीलाजी, तपाईँले यस विषयमा रहेर एकदमै राम्रो अभिनय गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। त्यसै गरी अब हाम्रो यस्तो रहेको छ सुशीलाजी, तपाईँले एकदमै अभिनयबाट त एकदमै सबै कुराहरू खुलाइसक्नु भएको छ। म तपाईँलाई एकदमै सोध्न चाहन्छु, जस्तै हाम्रो गाउँघरमा समाजमा एकदमै युवाहरूको बाहिरिने क्रम छ। अब छोरी बहिनीहरू त बाहिर बिहे गरेर अर्काको घरमा जानु नै पर्छ, तपाईँले त्यसमा पनि जानकारी गराउनु भयो। अनि जस्तै हाम्रो दाइ भाइहरू वृद्ध बुवा आमालाई छोडेर परदेशिनु भएको हुन्छ, त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? हाम्रो वृद्ध बुवा आमालाई छोडेर जाने क्रम छ नि त।
बाध्यता हुन्छ है अब, किनकि अब नजानु होला भन्न चाहन्छु। अब नेपालमा पनि त अहिले धेरै रोजगारहरू छन्, त्यही रोजगार गरेर बस्न सक्नुहुन्छ, धेरै व्यवहारहरू गरेर बस्न सक्नुहुन्छ।
अब छुट्याम है।
पहिलेभन्दा धेरै अहिले धेरै सुविस्ता भनौँ या के भनौँ धेरै आइसकेको छ। त्यसकारण विदेश नगइदिँदा नै राम्रो हुन्छ, आफ्नै देशमा गरेर खाँदा राम्रो हुन्छ भन्न चाहन्छु।
पक्कै पनि सुशीलाजी एकदमै राम्रो जानकारी दिनुभएको छ, सम्भवतः भन्नुपर्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो हरेक युवाहरू हाम्रो नेपालबाट एकदमै बाहिरिएका छन्, हाम्रो वृद्ध आमा बुवाहरूलाई छोडेर जाने क्रम छ एउटा, ताकि बिरामी हुँदा आमा बुवालाई स्याहार सुसार गर्ने एउटा तातो पानी समेत दिनेमा आफ्नो छोरा नहुँदा साथमा होइन कति बुवा आमाहरू तडपिनु भएको छ। यो समय परिवेशलाई बुझेर एकदमै नेपालमै रहेर केही गर्नुपर्छ भन्न चाहनुहुन्छ है सुशीलाजी?
हजुर हजुर
पक्कै पनि तपाईँलाई रेडियो टिभी नेपाल युट्युब च्यानलमा एकदमै धेरै धेरै धन्यवाद छ। आफ्नो आफ्नो प्रतिभालाई चाहिँ उजागरण गर्ने एउटा माथिल्लो तहसम्ममा पुग्ने एउटा आम श्रोताहरूले, आम नेपाली छोराछोरीहरूले एकदमै बुझ्नुपर्ने कुरालाई आफ्नो माध्यमबाट एउटा अभिनयबाट प्रस्फुटन गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हाम्रो यस रेडियो टिभी नेपाल युट्युब च्यानलबाट चाहिँ हामी चाहिँ छुट्टिनु पर्ने हुन्छ। करिब करिब हाम्रो अन्तिम अन्तिम घडी पनि आइसकेको छ, हामी छुट्टिनु पर्ने हुन्छ। सुशीलाजी, धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि आफ्नो कला, आफ्नो अभिनय, आफ्नो प्रतिभालाई चाहिँ यसरी नै समाजमा घटेका घटनाहरूलाई चाहिँ अझै पनि उजागरण गरेर एकदमै माथि उठाउने तरिकाले चाहिँ जानुहोला भन्न चाहन्छु है सुशीलाजी।
हजुर धन्यवाद त्यसको लागि है।
हस्, अब चाहिँ छुट्टिनु पर्ने हुन्छ है सुशीलाजी।
हजुर।
हस्।